नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Student, welcome to my channel. आजको यो भिडियो क्लासेसमा हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा एकाउन्टिङ फर लेबरबाट सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले यही वैशाखको 11 गतेबाट फाइनल इक्जाम सुरु गर्न गइरहेको छ। यही वैशाखको 11 गतेबाट सुरु हुने इक्जामलाई टार्गेट गरेर हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले एकाउन्टिङ फर लेबरको यो 2081 को सप्लिमेन्ट्री इक्जाममा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसन यस प्रकारको सोधेको छ है। यसमा भनेको छ 2000 यो 18 को आईमा a worker receive wages Rx 10,000 in a weeks of 5 working days भनेको मतलब उसले 5 दिन काम गरेर चाहिँ 10,000 रुपियाँ वेजेस रिसिभ गर्यो अरे। His working hour per day is 8 hour. उसको वर्किङ our भनेको कति रहेछ भन्दाखेरि चाहिँ 8 घन्टा डेली उसले काम गर्दो रहेछ है त। अब यसमा भनेको छ के भनेको छ रिक्वायर्डमा भन्दा वेजेस रेट पर आवर, एक घन्टाको रेट चाहिँ कति हो, वेजेस रेट निकाल, एक घन्टा काम गरेको चाहिँ कति हो त, wages rate per hour, per आवरको rate चाहिँ कति हो भन्ने कुरा चाहिँ निकाल भनेर भनेको छ। अब हामीले चाहिँ वेजेस रेट पर आवर यहाँनिर निकाल्छौँ है त। पहिला सुरुमा गिभन कुरालाई हामीले थोरै लेखौँ। यस्तो क्वेसन सल्भ गर्दाखेरि चाहिँ worker receive 10,000 in a weeks of 5 working days भनेको छ है। टोटल वेजेस है, टोटल वेजेस उसले कति रिसिभ गरेको रहेछ, आरएक्स 10,000 रिसिभ गरेको रहेछ है। 10,000 उसले रिसिभ गरेको रहेछ 5 दिनमा है। भनेपछि चाहिँ यो 5 डेजको इन अ 5 डे है, total wages 10,000 in a 5 day, 5 डेजमा चाहिँ उसले रिसिभ गरेको रहेछ 10,000 रुपिज है। र 5 डेजमा यति रिसिभ गर्यो भने अब यसो हेरौँ त एक दिनमा चाहिँ कति रिसिभ गर्दो रहेछ, 10,000लाई डिभाइडेड बाई 5 गरिदिउँ है, कति आउँदो रहेछ इन अ 1 डेज भने इन अ डेज लेखिने हुन्छ अथवा इन अ डेज कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो 10,000लाई हामीले चाहिँ डिभाइडेड बाई 5 गरिदिउँ, 2,000 आयो भनेपछि उसले टोटल चाहिँ कति रिसिभ गरेको रहेछ, 2,000 रिसिभ गरेको रहेछ एक दिनको चाहिँ। अब उसले his working hour per day, उसले एक दिनमा कति घन्टा काम गरेको रहेछ त भन्दाखेरि चाहिँ वर्किङ our है त, वर्किङ our per day भनेको चाहिँ 8 आवरको रहेछ, 8 घन्टा काम गर्दो रहेछ। 8 घन्टा काम गरेर उसले कति रिसिभ गरेछ एक दिनमा, 2,000 रिसिभ गरेछ। भनेपछि चाहिँ उसले चाहिँ एक घन्टामा कति रिसिभ गरेछ त भन्ने कुरा त अब आइहाल्यो। नाउ है, नाउ हामीलाई के निकाल्न भन्छ, वेजेस रेट पर आवर। अब वेजेस रेट पर आवर यो कसरी आउँछ भन्दाखेरि चाहिँ 2,000 भनेको एक दिनको, एक दिनमा 8 घन्टा काम गर्छ भनेपछि एक घन्टामा कति चाहिँ पाउँछ त भन्दा डिभाइड गर्नु पर्यो होइन। भनेपछि चाहिँ 2,000लाई 8ले डिभाइड गरिदिउँ, 250 आयो। ल उसले चाहिँ कति रिसिभ गर्दो रहेछ एक घन्टा काम गरेर 250 रुपियाँ रिसिभ गर्दो रहेछ। ल यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेट गऱ्यौँ है, यसको एन्सर 250 आयो। यसरी आजको यो भिडियो क्लासमा हामीले एकाउन्टिङ फर लेबरबाट सोधेको क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको पनि भिडियो क्लास अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।